नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई, तपाईहरू हेरिरहनु भएको छ हाम्रो channel Sonada Chronicle, the voice of common peopleलाई। आजको समाचार। सन् २००७ देखि २०२० सम्म लथालिङ्ग भताभुङ्ग जीर्ण अवस्थामा पुराएको सोनादा शाखा अखिल भारतीय नेपाली अनुसूचीत जाति संग गत दिनांक १६/०२/२०२१ को सभामा विगत कार्यकारिणीलाई विघटन गरी नयाँ कमिटी गठन। उक्त सभाले सभापति श्री प्रेस सुनाम, सचिव श्री सन्तोष लकान्द्री, कोषाध्यक्ष सुश्री निता बिश्वकर्म तथा अन्य कार्यकर्ता नियुक्त गरेका छन्। २०२१ जनवरीदेखि यस नयाँ कार्यकर्ताले भरपूर संस्थाप्रति योगदान लागू गरेर यस संस्थालाई नयाँ रूपको साथमा कतिपय नियमहरू जारी गरी १२० घरका सदस्यहरूलाई जोड्न सफल बनी साथै जटिल अनि बलियो भरलाग्दो बनाएका छन्।
आज हामीभित्र विभिन्न प्रकारको मानसिकता हुन्छ। कसैले बुराइ मात्रै देखाउने हुन्छ, कसैले राम्रो कार्य गरेको छ भने पनि त्यसलाई राम्रो कार्य भएको छैन, चलाउनै सकेको छैन, हामीले पो राम्रो चलाएको त भन्ने कम्पेयर गर्ने व्यक्तिहरू मात्रै हुन्छन्। विभिन्न प्रकारको समाजभित्र हाम्रो विभिन्न प्रकारको मानसिकता भएका हामी व्यक्तिहरू छौँ। हाम्रो परिवेशले हामीलाई त्यस्तै प्रकारको व्यक्तित्व बनाएको हुन्छ, हाम्रो मानसिकता त्यस्तै प्रकारले भएर गएको हुन्छ। त्यो सबैलाई त्यो भित्रको जति पनि उथुल पुथुललाई समेटिएर एउटा सठिक कार्य, सठिक कुरा जो हाम्रो सम्पूर्ण समाजको हितको लागि हुन्छ त्यो कुरो हामी गर्दछौँ र समाजको उद्देश्य पनि त्यही हुन्छ, समाजलाई विस्तार गर्नु, समाजलाई बलियो बनाउनु, समाजलाई जटिल बनाउनु, समाजलाई राम्रो बनाउनु सबैको हाम्रो विचार हुन्छ। एकाअर्काको हाम्रो विचारहरूलाई समेटिएर त्यसको एउटा साँचो रूप दिनु नै संस्थाको मूल उद्देश्य हुन्छ। र त्यसमा पदाधिकारी माने पदाधिवर्गहरू हुन्छन्, राखिएको हुन्छ। हामीले सोच्नु हुँदैन त्यो माथि बस्ने मात्रै कराउँछ कि माथि बस्नेको मात्रै खादा अर्पण हुन्छ, हामीलाई त हुँदैन भन्ने त्यस्तो प्रकारको मानसिकता हामीले राख्नु हुँदैन। उहाँहरूलाई अनुभवलाई हामीले इज्जत गरेको मात्रै। संस्था चलाउँदा कसैले पनि हामीलाई त्यसको विनिमय हामीलाई केही पनि पैसा रुपियाँ पाउँदैनौँ। संस्था चलाउनु एउटा हाम्रो योगदान हो। त्यो योगदान भगवान्बाट, ईश्वरबाट बहुत कम्ती मान्छेलाई मात्रै दिएको हुन्छ र त्यो सौभाग्य सम्झेर, आफ्नो भाग्यमा लेखेको कुरा सम्झेर त्यसलाई शिरोधार गरेर संस्था चलाएर बिना पैसा घरको कामहरू छोडेर समाज सेवा गर्नु त्यो एउटा महानता हो। अनि त्यसमा हामीले सन्तुष्ट पाउँछौँ। त्यो सन्तुष्ट नै त्यो समाजको अमृतधारा हो। पाउनुहरू केही पनि छैन, तर त्यो सन्तुष्ट दुःख सुखमा हामी साटासाट हुनु, दुःख सुखमा हामी सहभागी हुनु नै हाम्रो सन्तुष्टिपन हो। त्यो ईश्वरीय then हो, त्यसलाई कसैले पनि नकार्न सक्दैन। अनि त्यही नै ठुलो उसको उपलब्धि पनि हो। र यो विचारधारा लिएर यदि हामी समाजमा एकाअर्कामा हामी सम्पूरक भएर हामी बाँच्न सक्यौँ भने अवश्य हामी सफलता हुन्छौँ। र तपाईँहरू सबै पढ्नै भएको छ, त्यसले गर्दामा यो थुप्रो कुरो भनिरहने कुरो यसमा छैन। र समाजमा नियमावलीहरू हुन्छन्, त्यो नियमावलीहरू राखिन्छन्, हामीले आफूलाई आफूलाई बाँध्छौँ, बाँधिएको हो त्यो कि त्यो डिसिप्लिनदेखि चाहिँ बाहिर कोही पनि नजाओस्। एउटा नियमावली भनेको चाहिँ डिसिप्लिन हो। घरमा जसरी नियम हुन्छ, म काम गर्ने मान्छे भनेर कोही पनि 12 बजी राति पस्नु पाउँदैन, उसको पनि एउटा घरमा बस्ने टाइम हुन्छ। नभए त्यहाँ एउटा डिसअर्डरनेस पैदा हुन्छ, किन राति आएको, कहाँ गयो इत्यादि कुराहरू। र समाज सङ्घ संस्थाको भित्र पनि कतिवटा नियमावलीहरू हुन्छन्, बाँधेको हुन्छ। अनि त्यो नियमावलीहरू समयकाल देशकाल परिस्थितिलाई हेरेर हामीले संशोधन गर्दै लान्छौँ। यो अब ठिक भएन, त्यो टाइममा बनाएको ठिकै हुन्छ, 3 महिनापछि त्यो सेट भने सठिक नहोला, अथवा त्यो नियमहरू तपाईँहरूलाई मन परेन भने तपाईँहरूले हामीलाई प्रस्ताव दिनु सक्नुहुन्छ, यो नियम राम्रो भएन। र नियमहरू जति पनि हाम्रो कन्स्टिट्युसन, भारतको संविधान जसरी फ्लेक्सिबल छ, अप्सन राखिएको छ, क्लजहरू छ, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, मान्छे मारेर पनि बेलमा छुटिन्छ, त्यस्तो फ्लेक्सिबल राखेको छ, रिजिडमा राखेको हुँदैन। त्यस्तै प्रकारले सङ्घ संस्थालाई पनि हामीले फ्लेक्सिबल एउटा पोइन्टमा राखेर चाहिँ त्यसको नियमावलीहरू बनेको हुँदैन, बनेको हुनुपर्छ। हार्ड एन्ड फास्ट रुल राख्नु हुँदैन, नत्र भने समाजमा फेरि एक प्रकारको एउटा कठोरता आउँछ, कठोरपन आउँछ। त्यो कठोरपनमा हुनसक्छ पाँचजनाले त्यो नियमलाई मन परायो भने पनि दुईजनाले मन नपराउनु सक्छ र दुईजनाको मन खल्लो भइरहेको हुन्छ। र त्यो समाजभित्र जति पनि सोलिड मेम्बर हामी जति पनि छौँ, पदाधिकारी माने जति पनि हामी पोस्टमा पदमा लिने व्यक्तिहरूदेखि बाहेक साधारण सदस्य जति पनि छन् सबैको त्यसमा चाहिँ रुचि भएको हुनुपर्छ। त्यो नियम चाहिँ एकदमै समाज सङ्घ संस्थाको लागि चाहिँ उचित मार्गदर्शन भएर जान सक्छ। यदि त्यसलाई हामीले कठोर बनायौँ भने त्यो भित्र एउटा खल्लोपन आउँछ। र हामी एकाअर्कामा सम्पूरक छौँ। जसरी हाम्रो शरीर एकाअर्कामा सम्पूरक छ, शरीरको इन्द्रियहरू, कानमा घाउ भयो भने नाक दुख्छ, नाकमा घाउ भयो भने जिउडो दुख्छ, त्यस्तै प्रकारले हामी पनि एकाअर्कामा खुब कनेक्टिभिटी हुनुपर्छ, सम्पूरक छौँ। तपाईँ बिना हामी अधुरो छौँ, हामी बिना तपाईँहरू अधुरो हुनुहुन्छ। सङ्घ संस्थामा चेयरमा बस्ने मान्छे, बोल्ने व्यक्ति मात्रै ठुलो मान्छे हो भन्ने धारणा चाहिँ अनुचित हो। र हामी एकाअर्कामा एकदमै सम्पूरक छौँ। तपाईँ बिना मैले अघि नै भनिहालेँ हामी अधुरो, हामी बिना तपाईँहरू अधुरो, हामी एकाअर्कामा सम्पूरक छौँ। नङ र मासु जोडेको जस्तो हाम्रो सम्बन्ध हुनुपर्छ। तब त्यो संस्थाले ठुलो काम गर्नु नसके तापनि हामीभित्र एउटा बौद्धिकता, हामीभित्र एउटा रचनात्मक, एकदमै सृजनात्मक कार्यहरू हुनसक्छ, राम्रो भएर जान सक्छ। सँगसँगै त्यो समाजले, त्यो जातिको समाजले, त्यो विशेष जातिको समाजले अरू जातिलाई पनि हेर्नुपर्छ। अरू समाजले के गर्दैछ, हामी कठोर हुनुपर्छ तर जटिल हुनु हुँदैन। हामीले तामाङ एसोसिएसन, खस भारतीय हितकारी समाज, शेर्पा समाज, भोटिया समाज, जति पनि हाम्रो वरिपरि समाजहरू छन् उहाँहरूलाई पनि हामीले हेर्नुपर्छ, उहाँहरूबाट पनि सिक्नुपर्छ। उनीहरूसँग बोल्नै हुँदैन, हामी त तफसिली जातिको हो भन्ने धारणा राख्नु हुँदैन। उहाँहरूसँग पनि हाम्रो सामाजिक अवस्था, सामाजिक व्यवस्था, सामाजिक।
कहाँ जान्छ जान्छ। हाम्रो जब पेसेन्ट लान्छौँ त हामीलाई के भन्छ, ए पोजिटिभ ब्लड त तिम्रो यस्तो यस्तो छ, ए पोजिटिभ ब्लड दुई घन्टाको अन्दरमा लिएर आऊ। अब एक त त्यो घर परिवार, एक त त्यो बिमारीले परेसान भएको हुन्छ, अन्त उसले ब्लड कहाँबाट खोजिरहोस्, कसकोमा होला, त्यति बेला त जो पनि हतेस खाने नै हो। यसर्थ मैले के सोचेको छु भने हाम्रो समुदायमा चाहिँ यस्तो नहोस्, किनकि आज मेरो 115 जो घर जोडेको छ, 115 घरलाई मात्रै लिएको छुइनँ, 115 जना मात्रै छैन, किनकि उहाँको नानीहरूको डिटेल पनि मेरोमा छ। यसर्थ एक घरबाट कमसेकम 5 या 6 या 7 त होला, या त 3 त होला, त्यो टोटल जोड्दाखेरि मेरोमा 400-500 जना मेरोमा मेम्बर छ। यसर्थ 400-500 जनामा उसलाई ब्लड ए पोजिटिभ ब्लड उसलाई चाहियो भनेर डक्टरले नर्सले यो 2 घन्टाको अन्दरमा ल्याउनु, उहाँले कहाँबाट खोजेर ल्याउँछ? र उहाँले त्यति बेला संस्थामा फोन गरेको छ भने कमसेकम हामीले त्यो 50 जना मान्छेलाई फोन त गर्नु सकिन्छ कि भाइ यस्तो यस्तो हाम्रो समुदायको मान्छे यसरी भएको रहेछ, तिम्रोमा त ए पोजिटिभको उयो छ, ए पोजिटिभ चाहिएको छ, लु तिमीले फोन ब्लड दिनु सक्छौ भनेर भन्दाखेरि कमसेकम 10 जना नजाला, तर 10 जनाको मनमा त या त एक दुईजनाको मनमा त होला नि त दया कि मेरो मान्छेलाई म बचाउनु जान्छु, म दिन्छु एक बोतल खुन भनेर। र उहाँको योगदान पनि त कतै जाँदैन, उसको पनि त नाम चलेर जान्छ। यसो त यस्तो आइडिया मैले राखेको छु, यो कस्तो लाग्यो तपाईँहरूलाई, होइन? र यो हुँदाखेरि चाहिँ के हुन्छ, हाम्रो मान्छेलाई हामीले नै बचाउन सक्छौँ, किनभने त्यो मान्छे हाम्रो मान्छे चाहिँ आतेस खाँदैन। किनभने आज मलाई पऱ्यो भने भोलि तपाईँलाई पनि पर्नु सक्छ, सबैलाई पर्छ त्यो त, किनभने हाम्रो पनि आमा बाउ छ, छोराछोरी छ, हो कि होइन? किनभने 5 वर्षको नानीलाई बचाउनु गएको थिएँ म, र म डक्टर र नर्ससित झगडा परेको छु सदर हस्पिटलमा। यसर्थ त्यो सब देखेर चाहिँ मैले आजको समुदायमा चाहिँ यो मैले भनेको, किनकि आज मेरोमा 400-500 जना सदस्य छ र आज कतिजनालाई हुन त सक्छ कि मेरो ग्रुप, मेरो कुन चाहिँ ब्लड ग्रुप मलाई नै थाहा छैन, त्यो त छैन सबैलाई।
किन उसले टेस्ट गराएर उसले रिपोर्ट निकालेको अब ब्लड ग्रुप थाहा पाउनु। यसर्थ हामीले आफ्नो ब्लड ग्रुप थाहा पाउनु पनि अत्यन्त जरुरी रहेछ, अत्यन्त जरुरी छ। किनकि हामीले एक दुसरालाई बचाउन सक्छौँ। किन आज मेरो कसै पनि बन्दा, अब मेरोमा ओ पोजिटिभ हो, आज कुनै पनि बन्दा ओ पोजिटिभ, उसलाई ब्लड चाहियो भने म दिनु सक्छु उसलाई, होइन? मेरोमा इन्सानियत आयो भने म उहाँलाई दिएर बचाउँछु, त्यो मेरो योगदान हो। हामीले योगदान गरेको राम्रो नि त, सामाजिक कार्य गरेको राम्रो नि त। कसैले पनि।